आम्मामामा, ल हेर्नुहोस् त साथीहरू, यति बेला रात रात उत्तरपट्टिको झोलुङ्गे पुलको यो डेडमेनलाई रात नभनिकन पानी नभनिकन यति बेला उहाँहरूले चाहिँ नि यति बेला यहाँ चाहिँ नि।
अन्यथा नसोच्नु होला मात्र यो दुई शब्दको टुक्का, अन्यथा नसोच्नु होला यो मात्र दुई शब्दको टुक्का। हामी देश बनाउन श्रम गरिरहेको छौँ, हामी देश बनाउन श्रम गरिरहेको छौँ, तैपनि विरोध गर्छौ तिमी थुक्का।
ल हेर्नुहोस् साथीहरू, यति बेला यो महा अँध्यारो छ, लगभग 8-9 बज्न आँटिसकेको छ, तर उहाँहरूले यति बेला रोक्ने भन्ने छैन। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति
8 बजीदेखि गरेको अहिले कति 8 बजे होला, लेभलमा ल्याइकनै छाड्यो, जति आउनु पर्ने थियो आइकनै छाड्यो। अब
साथीहरू, यति बेला यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ अब अन्तिम घान रहेको भन्ने खालको मैले यति बेला यहाँ बुझिरहेको छु, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ।
हाम्रो बिहानदेखि लागेको, हामीले खाना पनि यहीँ खाएर होइन, यहीँ काम गरेको, हामी त्यो तल झरेको थियौँ।
ल हेर्नुहोस् साथीहरू, यति बेला महान श्रमदाताहरू जसरी यति बेला भोजपुरबाट आउनुभएको छ, भोजपुरबाट आउने श्रमदाताहरूप्रति एकदमै हार्दिक स्यालुट गर्नुपर्छ, सम्मान गर्नुपर्छ साथीहरू। ल हेर्नुहोस् त यहाँ
हामी चाहिँ काम सकेरै जाने भनेर आज रातिसम्म गऱ्यौँ र हामी।
यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ।
राम्रो छ। देश परदेशमा भएको साथीहरूलाई हामीले एकदम मिस गरेको छौँ। उहाँहरूले धेरै योगदान गर्नुभएको छ, रगत पसिना बगाएर यहाँ एकदम ठुलो सहयोग गर्नुभएको छ।
अन्तिममा यति बेला नापजाप हुँदैछ। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी फाइनली यति बेला चाहिँ यो उत्तरपट्टिको जगमा जहाँ चाहिँ दार्चुलाको झोलुङ्गे पुल निर्माण भइरहेको त्यो स्थानमा यति बेला म आइपुगेको छु साथीहरू। ओहो ल हो साथीहरू, धमाधम हो। आम्मामामा, ल हेर्नुहोस् त साथीहरू, यति बेला रात रात काम गर्ने काम हुँदैछ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। एन्टीलाइट। ल दर्शकवृन्द, यति बेला यहाँ हामी देख्न सक्छौँ यो अँधेरो लगभग बेलुकीको कति बजिसकेको छ? 8 बज्न 15 मिनट बाँकी छ बेलुकीको। साथीहरू तपाईँले यहाँ अगाडि देख्न सक्नुहुनेछ बेलुकी यति बेला म आइपुगेको छु साथीहरू। ल यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो उत्तरपट्टिको झोलुङ्गे पुलको यो डेडमेनलाई ढलाई अघि बिहानैदेखि उहाँहरूले चाहिँ थाल्नु भएको थियो भनेदेखि यति बेला यसलाई पूर्णता दिनको लागि चाहिँ नि जसरी पनि आज जुन लेभलमा छ त्यो लेभलमा पुर्याउनु पर्छ भन्ने खालको उहाँहरूको अघि बिहानै चाहिँ नि उहाँहरूले भन्नुभएको थियो भनेदेखि यति बेला यो दार्चुलाको पुलको डेडमेनको लागि चाहिँ यति बेला भोजपुरबाट आउनुभएका महान श्रमदाताले यति बेला चाहिँ नि यो रात नभनिकन पानी नभनिकन यति बेला उहाँहरूले चाहिँ नि यति बेला यहाँ चाहिँ नि मसला बनाउने काम गरिराख्नु भएको छ भने यहाँदेखि उता चाहिँ मसला दिने काम धमाधम भइरहेको छ साथीहरू। ओहो ल हेर्नुहोस् है साथीहरू, दर्शकवृन्द यति बेला यो दार्चुला ऐतिहासिक झोलङ्गे पुलको निर्माण कार्यमा चाहिँ यति बेला भोजपुरका महान श्रमदाताहरू यसरी चाहिँ जुटिराख्नु भएको तपाईँहरूलाई म यहाँ यति बेला यसै मिडिया मार्फत जानकारी गराउन चाहन्छु भनेदेखि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला यहाँ मसला बनाउने काम धमाधम भइरहेको छ यहाँ। ल हेर्नुहोस् साथीहरू, यति बेला जोस भने यति बेला यो अत्यन्तै यो समय पानी पनि परिरहेको छ, अत्यन्तै नाजुक अवस्था छ समयले पनि, तर उहाँहरूले चाहिँ यो नाजुक अवस्थामा रहेको यो समयलाई पनि यति बेला चाहिँ सदुपयोग गर्दै यति बेला यो दार्चुलाको झोलङ्गे पुलको यो डेडमेन आज जसरी इन्जिनियर साहबको भनाइ अनुसारको जुन लेभल छ त्यो लेभलसम्म चाहिँ ढलाइ गर्नको लागि सबैजना यति बेला चाहिँ लागिराख्नु भएको छ। दर्शकवृन्द तपाईँले यहाँ देख्न सक्नुहुनेछ अहिले अँधेरो झमक्कै भइसकेको छ, पारिपट्टिको हामीले चाहिँ नि देख्न सक्ने अवस्था छैन। ल हेर्नु साथीहरू, यति बेला ओहो तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला मसला बनाउने काम धमाधम भइरहेको छ, धमाधम भइरहेको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् साथीहरू, यति बेला महान श्रमदाताहरू जसरी यति बेला भोजपुरबाट आउनुभएको छ, भोजपुरबाट आउने श्रमदाताहरूप्रति एकदमै हार्दिक सेल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ साथीहरू। ल हेर्नुहोस् त यहाँ, ओहो, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो डेडमेनको पछाडिपट्टि यति बेला रिक्स छ। यति बेला उहाँहरूले यो रिक्सलाई रिक्स नमानिकन चाहिँ नि यति बेला यहाँ चाहिँ नि यसरी उहाँहरूले यो डेडमेनलाई आजको दिनमा पूर्णता दिनको लागि लागिराख्नु भएको छ। यहाँ हेर्नुहोस् है ल, ओहो, यहाँ हेर्नुहोस् त, मसला यसरी उहाँहरूले बनाइराख्नु भएको छ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यसरी चाहिँ नि धमाधम ढलाई गर्ने काम चाहिँ नि यसरी चाहिँ भइरहेको छ। तपाईँले यति बेला यहाँ घुमी घुमी देखाउँदैछु साथीहरू, लगभग पूर्णता हुन आँटेको छ साथीहरू। ल अब भने चाहिँ नि यति बेला यो संरचनाले यति बेला चाहिँ यहाँ पूर्णता हुन आँटेको हामी देखिरहेका छौँ भनेदेखि सबैजना यति बेला निकै उत्साहित देखिनुहुन्छ। सबैजना यति बेला हौसलाका साथ चाहिँ नि उहाँहरूले काम गरिराख्नु भएको यो दृश्य यति बेला हामी यहाँ देख्न सक्छौँ। यति बेला यहाँ मिस्त्रीले थिच्ने काम हुँदैछ, यसरी चाहिँ थिच्ने काम धमाधम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ भने यति बेला यहाँबाट चाहिँ मसला दिने काम यहाँ हुँदैछ भने यति बेला मसला यसरी यहाँदेखि लाने काम गरिराख्नु भएको छ। लगभग तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला बिहान इन्जिनियर साहबले भन्नुभएको जुन लेभलमा यति बेला आइपुग्न आँटेको छ साथीहरू। यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ।
जय श्रमदान,
ल
जय श्रमदान।
सकिन लाग्यो, कति कति समयमा सकिने भन्ने खालको कुरा छ यहाँनिर सर।
यो अब हामी बिहानदेखि काम गरेको हो होइन, लगभग हामी अब अन्तिम नै होला यो सकिन। अब बालुवा चाहिँ सिद्धिएको छ कि, त्यो कारण हाम्रो यो लास्ट लट नै हुनसक्छ।
हजुर, यो अन्तिम घान हो कि अझै बन्छ, के भन्नुभएको छ यहाँनिर?
यो अब बन्दैन, लास्ट हो, अन्तिम हो।
यो लास्ट हो, यो
दिनभरि काम गर्यो, सक्यो अब।
सकियो है, खोलामा चालेको बालुवा सकियो।
अन्यथा नसोच्नु होला, अन्यथा नसोच्नु होला। त्यस्तो होइन,
कस्तो अनुभव भइराखेको छ हजुर?
हामीलाई त एकदम रमाइलो लागेको छ देश बनाउनुको लागि। अब हामी एकदम हर्कबादमा अगाडि आएको छौँ होइन।
हजुर हजुर हजुर
अब हामीले चाहिँ देशभरि नै यो अभियान चलाएर हामीले नयाँ मोडलमा देश बनाउने एउटा सोच विचार हर्कबाद हामीले चाहिँ अपनाएको हो।
हजुर। भनेपछि अहिले यति बेलासम्म अँधेरोमा तपाईँहरूले काम गरिराख्नु भएको छ।
हजुर
साँच्चीकै भन्नुभयो तपाईँहरूको घरको आफ्नो काम पनि अघि नै छोडिसकेको हुन्थ्यो तपाईँहरूले, यहाँ चाहिँ किन तपाईँहरूले यसरी?
हो, आफ्नो यो चाहिँ यस्तो हाम्रो खास टाइम भनेको चाहिँ बिहान 8 बजेदेखि काम गर्ने, बेलुका 6 बजे छोड्ने हो। आज चाहिँ यो ढलान भएको कारणले छोड्न मिलेन, त्यही भएर यसलाई पुरा गर्ने भनेर चाहिँ हामीले राति काम गरेको हो। खास हामीले त्यस्तो केही होइन, ढलान भएको कारणले भोलि बिग्रिन्छ, यसलाई फेरि छुटेर भोलि गर्दाखेरि चाहिँ
तर उत्साहित त तपाईँहरूमा एकदमै देखिन्छ नि हजुर, यो कहाँबाट आउँछ यो
यो उत्साह एकदम अब हुन्थ्यो नि। अब सुतेको नेपाल थियो भने उठाउनुपर्छ भन्ने भित्रैबाट चाहिँ जोस आउँछ हामीलाई चाहिँ।
भित्रबाट जोस आउँछ है?
हो हजुर।
हजुरको शुभ नाम,
मेरो नाम चाहिँ सुजन राई हो।
कहाँबाट हुनुहुन्छ?
म भोजपुर अरुण गाउँपालिका वडा नम्बर 6 तदर्थ समिति संयोजक हो हाम्रो यो श्रम संस्कृति पार्टीको।
ल thank you so much, धेरै धेरै धन्यवाद हस्।
हस् हस् हस्, धन्यवाद सर।
ल यति बेला भोजपुरबाट अरुण गाउँपालिकाबाट हुनुहुन्छ उहाँ, श्रम संस्कृति पार्टीको चाहिँ नि अगुवा श्रमदाता हुनुहुँदो रहेछ। उहाँसँग पनि हामीले थोरै जोडिएर कुरा गरेका छौँ भनेदेखि यति बेला चाहिँ नि अन्तिम यो घान हो भनेर पनि भनिरहनु भएको छ होइन, अन्तिम घान। दाजु कस्तो लागिरहेछ हजुर?
हजुर, एकदम रमाइलो लागिरहेछ। यो चाहिँ हामीले सोचेको भन्दा बढी खुसी भइरहेको छौँ हामी। देशको लागि एउटा गर्नुपर्छ, इतिहास रहोस्। हामी भोजपुरदेखिको भोजपुरवासी भएर पनि एउटा यहाँ
सुदूरपश्चिमको दार्चुलामा आएर काम गरिरहनु भएको छ।
सुदूरपश्चिमको दार्चुलाको दुमलिङ भन्ने ठाउँमा एउटा झोलुङ्गे पुलको निर्माण हर्क साम्पाङको संयोजकतामा हामीले यो जोस जाँगर हामीलाई पनि ऊर्जा बढेर हामी पनि आयौँ।
हजुर हजुर हजुर,
र यो दार्चुलामा हामीले यस्तो पुल बनाउन हामीलाई जोस जाँगर मौका चानस मिल्यो र हामीले यो गर्न पाउँदा हामीलाई ठुलो गर्व लागिराखेको छ।
खुसी हुनुहुन्छ हजुर?
एकदम खुसी छौँ हामी।
खुसी हुनुहुन्छ?
यो पुस्ता पुस्ता हाम्रो भावी पुस्ताहरूलाई पनि इतिहास रहोस् भन्नको खातिरमा हामी आएको हौँ।
ओहो,
किनभनेदेखि यो देश बनाउनु त्यसै नबनिने रहेछ। यहाँभन्दा अगाडिका सरकारहरूले कुनै पनि हाम्रो देश बनाउन नसकेको कारणले श्रम गरेर नै देश बन्ने रहेछ भन्ने हामीलाई अनुभव भएको कारणले हामी यो श्रम गरेर हामी देश बनाउँछौँ भन्ने हामी जोस जाँगर आयो हामीलाई, यसै कारणले हामी आयौँ। र यति नै भन्छु म। मेरो नाम चाहिँ ज्ञानबहादुर श्रेष्ठ हो। स्नपा षडानन्द नगरपालिका वडा नम्बर 12बाट हामी दुईजना आएको छौँ। अनि अरू 5 नम्बर वडाबाट दुईजना आउनुभएको छ। यति नै हो मेरो भनाइ।
हस् हस्, फेरि थप कुराकानी गर्नेछौँ है साथी।
हवस्।
ल साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ है, यति बेला चाहिँ नि युद्ध स्तरमा तीव्र गतिमा यति बेला उहाँहरूले काम गर्ने काम गरिराख्नु भएको छ। साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। साथीहरू यति बेला यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, अब अन्तिम घान रहेको भन्ने खालको मैले यति बेला यहाँ बुझिरहेको छु। तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यति बेला रेनकोट ओढेर बाहिर पानी परिरहेको छ। पानी हल्का पानी परिरहेको अवस्था छैन, पानी निकै नै गजबले बाहिर परिरहेको छ। तर उहाँहरूले यो टप्लिक उडाएर चाहिँ नै उहाँहरूले यो काम गरिराख्नु भएको छ। दर्शक महानुभाव यहाँ देख्न सक्नुहुनेछ। ओहो, ल हेर्नुहोस् साथीहरू, कसरी काम गरिराख्नु भएको छ भन्ने कुराको ज्वलन्त उदाहरण यति बेला हामी यहाँ देखाइरहेका छौँ तपाईँहरूलाई। ल हेर्नुहोस्, युद्ध स्तरमा तीव्र गतिमा यति बेला काम गर्ने काम दार्चुलाको पुल निर्माणमा खटिनुभएका श्रमदाताहरूले यति बेला यहाँ त्यो जोस त्यो जाँगर यति बेला देखाइराख्नु भएको छ। हाम्रो यहाँ प्रसाद सरलाई अगाडि देख्दैछौँ हामी, अगुवा श्रमदाता हुनुहुन्छ उहाँ। बिहानदेखि बेलुकीसम्म यसरी चाहिँ नै अनवरत रूपमा चाहिँ नै खटिराख्नु भएको छ, डटिराख्नु भएको छ साथीहरू। ल हेर्नुहोस् साथीहरू, यति बेला यो महा अँध्यारो छ, लगभग 8-9 बज्न आँटिसकेको छ, तर उहाँहरूले यति बेला रोक्ने भन्ने छैन। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यतिसम्म ढलान गर्ने काम भइसकेको छ। यो लेभलसम्म झन्डै झन्डै ल्याउने भन्ने खालको कुरा छ थियो भनेदेखि यति बेला यहाँ गिट्टी बालुवा पनि जति चालिएका थिए अहिलेसम्म ती सकिसकेको भन्ने खालको कुरा पनि यति बेला आएको छ। कतिसम्म सत्य हो त्यो केही छिन पछाडि हामी अगुवा श्रमदाता प्रसाद र हाम्रो इन्जिनियर साहबसँग हामी बुझ्ने नै छौँ साथीहरू। यति बेला जेनेरेटरबाट चाहिँ यो बत्तीलाई बाल्ने काम हुँदैछ। तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला थोरै मात्रै छ, अब मसला धेर छैन। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ थोरै मसला छ। यति बेला हाम्रो श्री कुमार सरलाई भित्रै हामी देखिरहेका छौँ। सकिन लागेको अब
यो होइन, आज सकिन लागेको भन्दा पनि आज यति नै हो।
आज चाहिँ यति नै हो। लेभल आइपुग्यो कि पुगेन आज?
लेभल अलिकति पुगेन, अझै त 8-9 बोरा जान्छ।
यो रड सानो रडसम्म हो
यो सानो रोडसम्म हो, तर अलिकति धेरै अब तल खोलामा पनि चालेको बलुवा सकिएको कारणले गर्दाखेरि चाहिँ आज यति माल हालेर चाहिँ जाने भन्ने।
भने चाहिँ खोलामा बालुवा चालेको बालुवा पनि सकियो,
फेरि चिसोमा गाह्रो हुन्छ नि त बोक्नु पनि।
गाह्रो हुन्छ अब।
साथीले पानी पानी बोकेका छन् हो।
रात परिसकेको छ होइन,
हाम्रो यहीँ हालत यस्तो भइसक्यो, ठ्याक्कै असार साउनमा खेतमा के अरे धान रोपे जस्तो हुन्छ।
त्यसै भइसकेको छ। हाम्रो मिस्त्री श्री कुमार हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ कि यति बेला खोलामा भएको बालुवा पनि सकिसकेको छ भनेदेखि र भएको बालुवा पनि अब चाहिँ पानी नै पानी छ, त्यसो भएको हुनाले गर्दाखेरि गाह्रो हुन्छ भन्ने खालको कुरा पनि छ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, यति बेला अझै पनि यो भएको मसला हाल्ने काम धमाधम भइरहेको छ। यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो जुन भएको मसला यसलाई सक्ने काम उहाँहरूले धमाधम गरिराख्नु भएको छ। ल है, सकिने बेला भइसक्यो आजको काम। भन्न के खोजिराख्नु भएको छ?
ए मैले बिर्सिहाल्छु फेरि यार। अन्यथा नसोच्नु होला मात्र यो दुई शब्दको टुक्का, अन्यथा नसोच्नु होला यो मात्र दुई शब्दको टुक्का। हामी देश बनाउन श्रम गरिराखेको छौँ, हामी देश बनाउन श्रम गरिरहेको छौँ, तैपनि विरोध गर्छौ तिमी थुक्का। अझै पुगेन, अझै पुगेन, श्रम गर्न ढिलो भइसक्यो, छिटो आऊ नत्र हानिदिन्छु मुक्का।
ओ ल साथीहरू, अत्यन्तै राम्रो सुन्दर भनाइ र एउटा दरिलो झापट पनि उहाँले हान्नु भएको छ, जसले चाहिँ यो अभियानलाई चाहिँ नै होइन आत्मसात गर्न सकिरहेको अवस्था छैन, बुझेर पनि बुझ बजाइरहेका छन्। त्यस्तो व्यक्तिहरूलाई चाहिँ निकै गजबले उहाँले हान्नु भएको छ। साथीहरू, तपाईँले अगाडि हामीले राखिसकेका छौँ भनेदेखि यति बेला भने चाहिँ अब अन्तिम अन्तिम सकिने लाग्यो। हजुर सकियो अब?
हजुर सकियो सर, सकियो।
आजको मेलो खास कति थियो?
आज चालीको बलुवा नभएर अलि ऊ भयो, लेकिन आज काम धेरै राम्रो भयो।
आज धेरै भयो है।
हजुर।
यो त सानो खाल्टो थिएन त, यो त यो ठुलै खाल्टो थियो नि होइन?
ठुलो 1.10 1.10को थियो।
आज कति बोराको?
28 बोरा हो कि
कति बोरा?
32 बोरा।
25 बोरा।
25 बोराको आज।
होइन, 32 बोराको, तर 13 बोरा रह्यो अब बाँकी काम गर्नलाई।
32 बोरा, 32 बोरा, 32 बोरा आजै मात्रै गयो।
आजै मात्र होइन, 32 बोरा जम्मा लाउनु पर्नेमा 13 बोरा रह्यो बाँकी,
13 बोरा रह्यो।
ओहो, कति हो जम्मा?
जम्मा 32।
32, जम्मा 32, 13 बोरा मात्रै बाँकी छ भने त तपाईँहरूले हिसाब गर्नु होला भन्न चाहन्छु।
निक्लेको हुनाले नत्र।
ल हो, खोलाकै बालुवा चाहिँ निक्रियो भन्ने खालको कुरा पनि यति बेला छ साथीहरू। प्रसाद सर, लगभग आजको काम सकियो होला सर?
आजको चाहिँ यहाँ लेभलसम्म आयो। अब फेरि यसलाई जाम गरेर हाम्रो इन्जिनियर डमर सरको भने उसको निर्देशअनुसार चाहिँ अब फेरि नेक्स्ट उसमा अहिले चाहिँ हामी जति ल्याउनु पर्ने थियो होइन, बिहान 8 बजीदेखि गरेको अहिले कति 8 बजे होला, लेभलमा ल्याइकनै छाड्यो। जति आउनु पर्ने थियो आइकनै छाड्यो। अब नेक्स्ट उसलाई चाहिँ योलाई चाहिँ फेरि क्युरिङ गरेर कम्प्लिट भएपछि फेरि माथि अर्को स्टेप चढ्छ यहाँ फेरि। भोलि हुँदैन यो, भोलि चाहिँ फेरि हामी अर्कै उसमा गर्छौँ होइन। बालुवा र पारिपट्टि हामी त्यो बेसको लागि फेरि सुरु गर्छौँ पारिपट्टिको लागि। तर चाहिँ पारी पनि भोलि हाम्रो यसो ढलाइ हुँदैन। भोलि चाहिँ उहाँको लागि पारी डेडमेनको लागि चाहिँ सामानहरू त्यहाँ कुरा गर्छौँ। मार्देऊ न के छ सर? ल thank you sir, thank you, ल thank you, thank you sir.
धेरै धेरै धन्यवाद। ल thank you so much. यति बेला हामी देख्न सक्छौँ यति बेला उहाँहरू चाहिँ यस्तो अबेरोमा दार्चुलाको यो श्रमदानको अभियानमा खट्न त्यति सजिलो छैन। कस्तो अनुभव भइरहेछ दाजु?
अनुभव त ठिकै छ, काम गरिरहेको छ। काम गर्दा होइन अनुभव त के भन्ने र, खुसी नै छु। बिहान हामी 8 बजे काम गरेको, भर्खर भर्खर सक्यो। अलिक पानीले डिस्टर्ब गर्यो, तर हामी एकदम खुसी छ एकदम।
खुसी हुनुहुन्छ? आज तपाईँहरूले लक्ष्य गर्नु जति गर्छौँ भनेर भन्नुभएको थियो, त्यो पुग्यो कि पुगेन?
पुग्यो करिब करिब।
पुग्यो है।
अब हेर्नुहोस् भइसक्यो। अलिकति पानीले डिस्टर्ब गर्यो र पनि काम गर्यो पानीमा। हाम्रो बिहानदेखि लागेको, हामीले खाना पनि यहीँ खाएर होइन यहीँ काम गरेको, हामी त्यो तल झरेको थियौँ। काम एकदम काम गर्नुको लागि आएको, काम गर्नु पाउँदा किन खुसी नहुने होइन।
खुसी हुनुहुन्छ? हस् हस्, धेरै धेरै धन्यवाद मणि दाई, धेरै धेरै धन्यवाद।
हजुर।
ल हजुर, आज सन्तुष्टि हुनुभयो? काम गराइ रातभरि भयो त हजुर,
एकदम हजुर, एकदम खुसी छु है हजुर, एकदम एकदम उत्साहका साथ गरियो है, खुसी छु हजुर एकदमै हजुर।
खुसी हुनुहुन्छ? तपाईँहरूप्रति हार्दिक सलाम छ है।
हजुर, एकदम धन्यवाद हजुरलाई।
ल साथीहरू, यति बेला
सिमेन्ट जम्यो कपालमा, सिमेन्ट भयो।
काम गराइ त तपाईँहरूको त हरामी भएछ आज।
हजुर एकदमै राम्रो भयो। यो ढलानको कुरा पनि हो, अनि यसलाई चाहिँ हामीले गर्न एकै दिनमा सक्नुपर्ने हुन्छ नि त, सुरु गरिसकेपछि। त्यही भएर एकदमै हामी चाहिँ काम सकेरै जाने भनेर आज रातिसम्म गऱ्यौँ र हामीले यो सिद्ध्याउनु पर्ने काम थियो, त्यही भएर हो।
काम कतिको गरियो भन्ने लाग्छ?
गर्नु त अब थकान त छ, तै पनि हामीलाई यो श्रमदानको उत्साहितले गर्दाखेरि, हर्का साम्पाङको यो जुन श्रम अभियानले गर्दा हामी एकदमै गले पनि गलेको जस्तो महसुस चाहिँ भएको छैन।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद। हुन्छ, धन्यवाद।
अब घर लाग्नु नि हौ सर, लाग्नु नि अब।
हजुर, अब हामी घर जाँदैछौँ।
अब निस्किन लाग्यौँ हजुर।
ल धेरै धेरै धन्यवाद। रात त अधेरसम्म रातसम्म चाहिँ काम भयो होइन, के भन्न चाहनुहुन्छ?
भयो सर, गऱ्यौँ। हाम्रो पनि अब हाम्रो पनि यत्रो चाहिँ अभ्यास पनि थिएन होइन, यस्तो पेसा पनि होइन, र तै पनि गरियो भनौँ न जोस जाँगरको साथ।
हजुर, जोस जाँगर यो पहिलो दिन खत्रै छ है,
होइन, हाम्रो खतरा छ, लास्ट दिनसम्म यस्तै हुन्छ हजुर हाम्रो। अब बढ्छ पो झन्।
झन् बढ्छ, यो घट्ने होइन बढ्छ।
यो भोजपुरेको हाम्रो यो पहिचान हो सर यो। हजुर, बढ्ने भन्ने छ, त्यस्तो छ।
आत्मसन्तुष्टि मिलेको छ कि छैन?
एकदम धेरै छ सर, धेरै छ।
केही भन्न चाहनुहुन्छ अरू केही?
सबै ठिक छ, राम्रो छ। देश परदेशमा भएको साथीहरूलाई हामीले एकदम मिस गरेको छौँ। उहाँहरूले धेरै योगदान गर्नुभएको छ, रगत पसिना बगाएर यहाँ एकदम ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूको चाहिँ सदैव शान्ति मिलोस्, उहाँहरूलाई त्यस्तो चोटपटक नलागोस्, उहाँहरूको वैदेशिक बसाइहरू, प्रवासको बसाइहरू अत्यन्तै सुखमय बनोस् भन्न चाहन्छु हजुर।
Thank you so much. हजुरको शुभ नाम?
मेरो ललित कुमार राई, भोजपुर जिल्ला, अरुण गाउँपालिका।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला चाहिँ नि यसलाई छोप्ने काम हुँदैछ, तपाईँले यति बेला देख्न सक्नुहुनेछ भने यति बेला यहाँ हाम्रो इन्जिनियर साहबले नापजाप गर्ने काम गरिरहनु भएको छ। अन्तिममा यति बेला नापजाप हुँदैछ, तपाईँहरूलाई यहाँ देखाउँदैछौँ साथीहरू, नापजाप गर्ने काम तपाईँहरूले अगाडि यसरी देखिरहनु भएको छ। यो 3 लेयरको डेटमेन दक्षिणपट्टिको लगभग 8-10 बज्नै आँटिसकेको छ होइन। यो 10 बजीसम्म उहाँले काम फत्ते गरेर यति बेला यहाँबाट चाहिँ श्रमदाताहरू यहाँबाट निस्किसक्नु भएको छ, गइसक्नु भएको छ भनेदेखि यति बेला अझै पनि हाम्रो प्रसाद राई, त्यसै गरी हाम्रो डम्बरलिम इन्जिनियर साहब, हाम्रो आकाश सर, हाम्रो श्री कुमार हुनुहुन्छ। उहाँहरू चाहिँ यति बेला अन्तिमसम्म बसेर हेर्ने काम, नापजाप गर्ने काम यति बेला भइरहेको छ। यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ। डम्बर सर, आज अब कति गर्न सक्यौँ? बिहानदेखि अहिलेसम्म यहीँ हुनुहुन्छ होइन, के छ कतिको आत्मसन्तुष्टि?
काम त सम्पूर्ण दर्शकवृन्दले हेरिराख्नु भएको छ। अहिले कति बज्यो? 8 बज्यो हो।
9-10 बज्न आँटिसक्यो,
भनेपछि काम त खटै दरै भयो, दरै भयो।
हटाइ दरै भयो है यो सर। तपाईँको जुन लक्ष्य आज मिट गर्न सकियो कि सकिएन?
अनि मिट गरियो, धेरै राम्रो भयो। यहाँदेखि उँभो गर्दा नि भोलि पर्सि हामीलाई त्यो होरिजेन्टल्ली डेडमेन राख्नको लागि चाहिँ अप्ठ्यारो हुन्थ्यो, ठ्याक्कै गरियो के।
हजुर,
अहिले 1.50 चाहिँ राखेको छौँ हामीले रिमाइनिङ चाहिँ।
जम्मा अहिले कति फिट, कति बाई कति फिट चाहिँ यहाँ आज ढलान गर्न सक्?
होइन, यो तल जति चाहिँ हाम्रो 1.50 गर्नुपर्ने होइन, हामीले 20 सेन्टिमिटर चाहिँ राखेको छौँ रिमाइनिङ यता राख्नको लागि चाहिँ सजिलो होस् भनेर।
हजुर हजुर
फेरि मिलेन भने त भत्काउनु पर्दा त गाह्रो हुन्छ यो त, त्यसले गर्दाखेरि बाँकी नै राखेको छौँ थोरै 20 सेन्टिमिटर चाहिँ।
हजुर हजुर हजुर। अब भोलि यहाँ हुँदैन,
होइन, भोलि त हुँदैन नि, यो सेटिङ हुनुपर्छ।
यो सेट हुनु पर्यो।
अनि अर्को लेयर जोन फर्मेसन डेडमेन चाहिँ यहाँ राख।
अब कहिले हुन्छ यो? तत्कालै हुन्छ कि अथवा
होइन, अब जाडो छ, यो अलिकति हायर हिमालयन सिक्वेन्समा भएकोले गर्दा चाहिँ यो घामहरू दिनुपर्छ, यहाँ 4-5 दिन राख्नुपर्छ होला हेरेर।
कति दिन पछाडि हुन्छ? दिनुपर्छ। त्यस पछाडि दोस्रो ढलाइ हुन्छ, सकिन्छ।
दोस्रो ढलाइ होइन, दोस्रो ढलाइ होइन, यहाँ चाहिँ सेटिङ पुरा गरेर लट्ठा ल्याएर चाहिँ यहाँ फिक्स गर्नुपर्छ।
पहिला यहाँ फिक्स गर्नु पर्यो।
फिक्स गर्नुपर्छ अनि मात्रै ढलाइ गर्नुपर्छ।
के तेर्सोवाला डेडम्यान भन्नुहुन्थ्यो नि, त्यो कति बजी राख्नु
हो, तेर्सोवाला डेडमेन। अब यो 4-5 दिन पछाडि हेरौँ न यहाँको सेटिङ कतिको हुन्छ, हाम्रो ओपिसी सिमेन्ट कतिको सिटो सेटिङ हुन्छ, त्यो अनुसार हुन्छ।
पछाडि त्यो डेडम्यान चाहिँ राख्नुहुन्छ।
काम चाहिँ आज खटै दह्रो भयो, खटै भयो।
व्यापक भयो, गरेकै हो है, के हो यो?
यी हेर न कति खटियो भन्ने कुरो यहाँबाट थाहा हुन्छ।
ल हुन्छ, thank you so much, धेरै धेरै धन्यवाद इन्जिनियर साहब। यति बेला उहाँ आफै आफै पनि देखाउँदै हुनुहुन्छ कि मेरो अवस्था यस्तो भइसकेको छ र
यो चाहिँ ठ्याक्कै मेजरमेन्ट गरे अनुसार यो चाहिँ योदेखि यो 45 हुनुपर्छ होइन, अनि योदेखि यो 45 हुनुपर्छ, अनि यो बाङ्गा उता फर्केको दुईटा हुनुपर्छ, यो चाहिँ यता फर्केको हुनुपर्छ क्या।
हजुर हजुर
अनि त्यो सबै भोलि त हाम्रो यता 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 बाङ्गो भयो भने त हुँदैन, त्यो सबै अहिले मिलाएको क्या यिनीहरू सबै।
ए
यो यता भाग्छ भनेर यता भोलि छोडिन्छ, यिनीहरू सबै सेटिङ गर्दा मिलाउनु पर्ने हुन्छ क्या। त्यो चाहिँ सबै उता उता एकअर्कामा बाङ्गिनु फर्किनु पर्छ क्या, तिनीहरू सबै हेर्नुपर्छ। अनि हाम्रो ठ्याक्कै छ क्या यहाँ 45 छ यहाँ होइन, अनि यो नि 45 छ, अनि यो 90 को टोटल भएर उतापट्टि 15 सेन्टिमिटर भने यहाँ चाहिँ 35 को राखेको छ यस्तरी।
ए हो रहेछ।
त्यस्तो छ।
अब भोलि के हुन्छ सर?
भोलि त अब काम कति छ भने ढुङ्गा फुटाउनु पर्ने छ, बालुवा चाल्नु पर्ने छ, पारिपट्टि ढुङ्गा हेर्नु पर्ने छ, पारी टिपकारी गर्नुपर्ने छ, अनि पारी पनि यस्तै ढलाइ गर्नुपर्ने छ। त्यो हेरेर पहिला चाहिँ बालुवा ल्याउनु पर्यो अनि त्यसरी गर्ने।
Thank you so much, धेरै धेरै धन्यवाद इन्जिनियर साहब। ल प्रशासक, अन्तमा आजको काम तपाईँलाई कतिको भोजपुरवासी हाम्रो महान श्रमदाताहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा बोल्नु मन लागेको थियो। आज श्रमदाताहरू हिजो बेलुका मात्रै आइपुगेको, आज खासमा उनीहरू यता चाहिँ अलिकति आफ्नो तयारी गर्नु पऱ्यो, तर सिधा बिहानै 8 बजीदेखि आज अहिले 9-10 बज्यो होइन, रातको 9-10 बज्यो। सबैलाई हार्दिक धन्यवाद छ। हामीलाई तलबाट किचनबाट पनि दिउँसो पानी सानी होइन, जुसहरू पनि पठाइदिनु भयो होइन। अहिले बिहान 8 बजीदेखि अहिले राति 9-10 बजीसम्म ढलाई त अब कन्टिन्यू गर्नु पऱ्यो नि त। सबै महान श्रमदातालाई म धन्यवाद दिन चाहन्छु। यो हाम्रो झोलुङ्गे पुलको साउथपट्टिको बेसबाट एकदम जय गोर्खा र सलाम गर्न चाहन्छु आजको यो टिमलाई चाहिँ म। सर
हस्, thank you so much, धेरै धेरै धन्यवाद। ल दर्शकबिन, यति बेला हामी ठ्याक्कै यो दार्चुलाको दुमलिङको जहाँ चाहिँ दक्षिणपट्टिको जगमा यति बेला उभिएर हामी लगभग रातको 9-10 बजिसकेको छ। यति बेला सबैजना श्रमदाताहरू यहाँबाट गइसक्नु भएको छ। साथीहरू, यहाँको अपडेट तपाईँहरूको माझमा राखेँ, कस्तो लाग्यो हेर्दै गर्नुहोला। हजुर
यो चाहिँ हामीले किन 9-10 बजेसम्म गर्यो भन्दाखेरि यो चाहिँ सेटिङलाई पुरै मिलाउनु पर्छ के।
हजुर,
जस्तो डक्टरले हात खुट्टा जोड्नु पर्यो भाँचेको भने होइन, आधी मात्रै जोडेर भोलि गरौँ भन्दा के हुन्छ?
त्यो त आधा पिल्चो हुन्छ, त्यो त सक्सेस हुँदैन।
हो त्यस्तै हामी पनि यो कङ्क्रिट क्षेत्रको, यो आरसिसी क्षेत्रको त हामी डक्टर हो नि त, त्यसले गर्दा त्यो पुरै गर्नु परेर रको 9-10 बजेको।
र यो 9-10 बजेको।
त्यसो गर्दा चाहिँ हाम्रो भोलिको काम कम्प्लिट हुन्छ र क्वालिटी पनि मेन्टेन हुन्छ क्या। त्यसले गर्दा चाहिँ हामीले आज 10 बजीसम्म गरेर खटिराखेको छौँ र खट्नु परेको बाध्यता चाहिँ त्यो हो। र दाताहरूले पनि र अरू देश विदेशमा रहनेहरूले पनि त्यसरी बुझ्नु पर्यो है त।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद। यो रातारातसम्म हामीले किन गर्नु पर्यो भन्ने कुरामा पनि यति बेला उहाँले क्लियरिफिकेसन हामीलाई दिइसक्नु भएको छ। रातारात यो ऐतिहासिक दार्चुलाको पुलको निर्माणको लागि चाहिँ हामीले यो भिडियो बनाइरहेका छौँ, देखाउनुपर्छ। तपाईँहरूले दिनुभएको आर्थिक सहयोग कहाँ कसरी लगानी भइरहेको छ त्यो सम्पूर्ण देख्नुपर्छ र श्रमदाताहरूले कति इमान्दारीका साथ उहाँहरूले काम गरिराख्नु भएको छ त्यो पनि देखाउनु। हरेक कुरा रहेको छ। साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ? भोजपुरका श्रमदाताहरू, अगुवा श्रमदाताहरूलाई सक्दो सेयर गरिदिनु होला सम्मानको लागि। यहाँ हेर्नुहोस् त, हाम्रो चाहिँ नि यो जुत्तै गइसकेछ।
जुत्ता फाटिसक्यो,
ल हेर्नुहोस् है यहाँ
यता पनि अस्ति टालेको,
यो पुरै हाम्रो इन्जिनियर साहबको चाहिँ नि यति बेला
भोलि लगाउने छैन जुत्ता।
हेर्नुहोस् न साथीहरू, यति बेला इन्जिनियर साहबको जुत्ता चाहिँ पुरै नै गइसकेको रहेछ। ल
कसलाई गिफ्ट पठाउने अरे तपाईँ?
ल साथीहरू, यति बेला हेर्नुहोस् है तपाईँको सर,
उपाध्यायजीलाई गिफ्ट पठाइदिनु, उपाध्यायलाई
गिफ्ट उपाध्यायलाई गिफ्ट होइन, धोएर लगाउनु पर्छ
यो पठाइदिनु पर्छ।
सुन्नु न सर, सुन्नु सर, तपाईँ यति धेरै रातारात खटिराख्नु भएको छ होइन, खास भन्ने 10 to 5 मात्रै होला होइन, खास भन्ने भने त जुत्ताको हालत त एकदमै खत्तम भइसकेको छ होइन।
त्यो पनि होइन। अस्ति एक जोर फाटेर खलङ्गामा फ्यालेको छु, भावना होटलमा छ, त्यो टाल्ने नै छैन रहेछ क्या। यता त त्यो डेन्ड्राइट खोजेको, सार्की पनि नहुँदो रहेछ, धरानमा त्यो मोची हुन्छ नि त्यस्तो छैन रहेछ। अनि सेकेन्ड यो भयो, यो अब भोलि चिसो हुन्छ होला, चप्पल लगाएर आउनुपर्ने भइरहेछ।
हेर्नुहोस् त साथीहरू, हाम्रो इन्जिनियर साहब कति दुःख गरिराख्नु भएको छ, यो जुत्ता फाटिसकेको रहेछ।
अनि यो चाहिँ आज चाहिँ मेरो लागि लाइफमा धेरै काम गर्यो, तर यो चाहिँ यो मेरो जिम्मेवारीको ऐतिहासिकै हो क्या। त्यसले
तर इन्जिनियर साहब नि तपाईँको जुत्ता फाटेर लगभग भोलि पर्सिदेखि लाउन होला या नहोला होइन, तर त्यस्ता तपाईँको यो इमान्दारी देखेर कोही कसैले तपाईँलाई चाहिँ जुत्ता तपाईँलाई उपहार दिन्छु भन्ने कोही आयो भने तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
जुत्ता त म फेरि मागेँ भने अलिक खतरै माग्ने बानी छ, जुत्ता त राम्रै लगाउने हो। कोका खोला पनि 3-4 वटा फाट्यो, अनि एकपट्टि मात्रै खिएछ के, किनभने यस्तो ओह्रालो हिँड्दा हिँड्दा, किनभने यसरी हिँड्नु पऱ्यो नि त।
हजुर,
अब यहाँ पनि दुई चारवटा फाटेपछि त कसैले दियो भने त
जस नाइ चाहिँ नभन्ने।
अब नै चाहिँ भनिँदैन, तर खप्ने जुत्ता चाहियो। अलिक खप्ने चाहिँ आकु कम्पनीको अलिक राम्रो हुन्छ भनेर सुनेको हो। अस्ति दुर्गा साहबले भन्दै हुनुहुन्थ्यो उहाँको नै दुई चारवटा जुत्ता फाट्यो अरे। अस्ति मलाई त्यो उता सेकेन्ड दार्चुलाको त्यो ट्रस ब्रिज बनाउँदाखेरि उहाँले देखाउनु हुनुहुन्थ्यो, आकु जुत्ता चाहिँ ठिक छ भन्दै हुनुहुन्थ्यो। हो र भनिरहेको थिएँ मैले मागिएर घर मेरो नि जराउरी भन्दै हुनुहुन्थ्यो।
यो पनि तपाईँको के हो, यो जडाउले हो क्या हो?
जराउरी अस्ति त हो, तर यो सेकेन्ड पनि राख्दा राख्दै अलिक जडाउरी भएको रहेछ। जुत्ता चाहिँ राख्दा राख्दै फाट्दो रहेछ क्या।
ल दर्शकबिन, यति बेला तपाईँहरूले हाम्रो इन्जिनियर साहबको यो जुत्ता हेरेर कोही कसैले उहाँको इमान्दारितालाई चाहिँ नै लिएर चाहिँ स्पोन्सर गर्न चाहनुहुन्छ अथवा उपहार स्वरूप दिन चाहनुहुन्छ भनेदेखि चाहिँ 9862336117 यो मेरै नम्बर हो।
अनि खप्ने जुत्ता
तपाईँहरूले
21 ए 41को चाहिँ हुन्छ है, 40 र 41को होला।
यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र जुत्ताको साइज चाहिँ
आकु जुत्ता भए राम्रो, भएन भने अर्को विकल्पमा खप्ने जुत्ता भनौँ न।
41 नम्बरसम्म लाग्छ है। यो रातको दार्चुलाको यो दक्षिणपट्टिको जगमा उभिएर हामीले भनेका छौँ। उहाँप्रति चाहिँ सम्मानको लागि तपाईँहरूले कोही कसैले गर्न चाहनुहुन्छ भने उहाँलाई चाहिँ दिन सक्नुहुनेछ है त।
पैसा पनि देखाइदिनु न।
ल यति बेला हाम्रो श्री कुमार लिम्बू हेर्नुहोस् त साथीहरू कस्तो हुनुभएको छ बिहानैदेखि साथीहरू।
कुमारको पैसा श्रमदाता, श्रमदाता
ल हेर्नुहोस् त बिहानैदेखि
यहाँ चेपमा थुनिएको थियो नि,
रातको दिनभरि थियो,
यो चेपमा घुमिनु भएको थियो नि त
यहाँ दुईजना यहाँ र यहाँ।
बिहानदेखि यो भित्रै थियो, अहिले भर्खरै निकालेको थुतेर यहाँ यही भित्र थियो।
बिहानदेखि, अहिले भर्खरै।
यो पुरा फलामभित्र श्री हाम्रो भाइ एक महिना ज्यादा भइसक्यो श्रमदान गर्नुभएको होइन, मोरङ निवासी तर धनकुटा हेर्नु न भाइको बिहानदेखि आएको खाना पनि कति 10 बजीको खाना मात्रै खानुभयो, त्यहाँदेखि कन्टिन्यू बिचरा हेर्नु न हाम्रो भाइ एकदम उहाँलाई धन्यवाद दिन चाहन्छु।
हेर्नुहोस् त। ल साथीहरू, मैले छड्के सलाम हाने है उहाँलाई, श्री कुमार लिम्बूलाई चाहिँ छड्के सलाम उहाँप्रतिको छ नि। केही भन्नु छ सर?
यो केही छैन, अब ठ्याक्कै असारमा चाहिँ खेतमा जस हिलोमा चाहिँ धान रोपिन्छ नि त्यस्तै भइरहेछ। अब गएर चाहिँ सरसफाइ गर्नु।
तपाईँ दुखी त हुनुहुन्न नि?
ए एकदम खुसी छु म त, एकदम आफ्नो सिपहरू काम यहाँ पूर्वदेखि पश्चिममा आएर चाहिँ यहाँ देखाउनु पाउँदा चाहिँ एकदम खुसी छु, एकदम मजाले।
खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? ल thank you so much, धेरै धेरै धन्यवाद। फेरि पनि कुराकानी गर्नेछौँ है त श्री सर।
हस् हस्
ल सबैको जय होस्, गुड नाइट।
Good bye.
तर यो भिडियो चाहिँ भोलि अपलोड हुन्छ होला है, यहाँ 4G छैन।
ओके सर, हुन्छ हुन्छ।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद। ल हामी यहाँबाट अब भने चाहिँ निस्किँदैछौँ है। सम्पूर्ण यति बेला ढलाइ सकिसक्यो।